नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो भिडियोमा। आज हामी चर्चा गर्नेछौँ हामीले सफलता पाउनको लागि गर्नुपर्ने तीनवटा विशेष कामहरू के के हुन् भन्ने विषयमा। साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला र आफ्ना साथीहरूमाझ भिडियो सेयर गर्न नबिर्सनुहोला। वास्तवमा सफलता कुनै व्यक्ति अनुसार र परिस्थिति अनुसार फरक फरक हुन सक्छ, तर सफलता पाउनको लागि सबैले गर्नुपर्ने नियमहरू भने एकै जस्तो हुने गर्दछ। मानौ तपाईलाई कुनै गाडी सिक्नु छ भने तपाईले आफ्नो बल बुद्धि र परिश्रमले कुनै गाडी चलाउन सिक्नुहुन्छ अथवा त्यो गाडी सम्बन्धी लाइसेन्स लिनुहुन्छ भने तपाईको लागि त्यो सफलता हुन सक्छ। मानौ कुनै डाक्टरले आफ्नो 4-5 वर्ष अगाडिदेखिको पढेको मेहनतले निश्चित समय पश्चात आफ्नो डाक्टरको सिप हासिल गर्छन् र त्यहाँबाट सर्टिफिकेट प्राप्त गर्छन् भने उहाँको लागि त्यो सफलता हुन सक्छ। कुनै बिरामीको लागि आफ्नो रोगबाट मुक्त हुनु सफलता हुन सक्छ। कुनै टिचरको लागि आफ्नो स्टुडेन्टलाई राम्रो नम्बर ल्याएर पास गराउनु सफलता हुन सक्छ र कसैको लागि करोड रुपियाँ कमाउनु सफलता हुन सक्छ, कसैको लागि अरब रुपियाँ कमाउनु सफलता हुन सक्छ, कसैको लागि एसएलसीमा A+ grade ल्याएर पास हुनु सफलता हुन सक्छ भने कसैको लागि कुनै एउटा जागिर पाउनु सफलता हुन सक्छ, कसैको लागि ठुलो बिजनेस चलाएर हजारौं मानिसहरूलाई रोजगारी दिनु सफलता हुन सक्छ। यसको मतलब के हो भने सफलता हरेक व्यक्ति अनुसार फरक फरक हुन सक्छ। यदि सफलतालाई मापन गर्ने कुनै एकाइ हुन्थ्यो भने हरेक मान्छेको सफलताको श्रेणीहरू फरक फरक आउने गर्थ्यो। जसरी मान्छेहरूको टाउको भिन्न छन् त्यसै गरी मान्छेहरूको विचार पनि फरक फरक हुन सक्छ। तर त्यो मध्ये हरेक मान्छेले सफलता पाउनको लागि गर्नुपर्ने तीनवटा विशेष कुराहरू म तपाईहरुमाझ भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सफलता पाउनको लागि पहिलो नम्बरमा तपाईले गर्नुपर्ने काम रहेको छ आफ्नो लक्ष्य, उद्देश्य र तपाईको सफलता के हो त्यसको बारेमा कसैलाई पनि नभन्नुहोस्। यदि तपाईले आफ्नो लक्ष्य र उद्देश्यको बारेमा कसैलाई भन्नुहुन्छ भने समाजमा तपाईको भलो चाहने मात्रै, तपाईको राम्रो चाहने मात्रै व्यक्तिहरू हुन्छन् भन्ने हुँदैन। तपाईलाई कसरी तल पुर्याउने, तपाईलाई कसरी आफूभन्दा सानो देखाउने अथवा तपाईभन्दा माथि कसरी जाने भनेर हरेक मान्छेहरू आज कम्पिटिसन गर्दैछन्। आज प्रतिस्पर्धाको जमाना छ, हरेक मान्छेहरू तपाईभन्दा अगाडि बढ्न चाहन्छन्, कसैले पनि आफूभन्दा अरू अगाडि बढेको देख्न सक्दैन। त्यसैले तपाईले राम्रो कुरा सोच्दै हुनुहुन्छ भने तपाईको बारेमा कसरी हुन्छ तपाईलाई असफल बनाउने भन्ने विषयमा अरूले सोचिरहेका हुन्छन्। त्यसैले तपाई सफल हुनु छ भने तपाईको लक्ष्य अथवा उद्देश्यप्रति तपाई तल्लीन भएर लाग्नुपर्ने हुन्छ र तपाईको उद्देश्य तपाईले कसैलाई पनि सुनाउन हुँदैन। यदि तपाईले तपाईको उद्देश्य कसैलाई भन्नुहुन्छ भने तपाईले भनेको उद्देश्यमा कसरी असफल बनाउन सकिन्छ भनेर खुट्टा तान्ने मान्छेहरू तपाईको प्रतीक्षामा बसिरहेका छन्। त्यसैगरी अर्को नम्बरमा छ तपाईले सफल हुनको लागि गर्नुपर्ने कामहरूमध्ये दोस्रो नम्बरमा रहेको छ आफ्नो लक्ष्य तथा उद्देश्यहरूको लिखित टिपोट गर्नुहोस्। यदि तपाई कुनै लक्ष्य राख्नुहुन्छ अथवा तपाईको कुनै एउटा ठुलो खालको लक्ष्य छ भने तपाईले कुनै पनि कापीमा त्यो लक्ष्यको बारेमा लेख्नुहोस्। मानौ कि तपाईलाई कुनै बाइक किन्नु छ भने म यति समयभित्र यस्तो खालको यति रुपियाँ पर्ने यो ब्रान्डको बाइक यति टाइमभित्र किन्नेछु, यति पैसाको बाइक किन्नेछु भनेर तपाईले एउटा लेख तयार गर्नुहोस्, एउटा रिपोर्ट तयार गर्नुहोस्। यदि तपाईलाई कुनै घर किन्नु छ भने म यति समयभित्र यस्तो खालको यो एरियामा यति पैसासम्मको यति तलाको घर अथवा जग्गा तपाईलाई के चाहिन्छ त्यो अनुसारले तपाईले टिपोट गर्नुपर्ने हुन्छ। तपाईले जुनसुकै काम गर्दै हुनुहुन्छ भने पनि अथवा फ्युचरमा तपाई कुनै काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईले चाहिँ अलरेडी आफ्नो कुनै कापीमा अथवा डायरीमा चाहिँ म यो काम यस्तो तरिकाले गर्छु, यो यो प्रोसेसले गर्छु भनेर तपाईले लेख्नुभयो भने तपाईलाई फ्युचरमा त्यो सफलता प्राप्त गर्नको लागि, तपाईको सम्बन्धित काममा लक्ष्य हासिल गर्नको लागि एकदमै सजिलो हुनेवाला छ। त्यसैले तपाईले आगामी दिनमा गर्ने कामलाई पुरा गर्नको लागि आफ्नो डायरी अथवा कापीमा सो काम सम्बन्धीको नक्सा तयार गर्न जरुरी छ, रिपोर्ट तयार गर्न जरुरी छ। त्यसैगरी तपाईले सफलता पाउनको लागि गर्नुपर्ने तेस्रो र महत्त्वपूर्ण काम रहेको छ, तपाई जुन काममा सफलता चाहनुहुन्छ त्यो काम सम्बन्धी अध्ययन गर्नु। यदि तपाई कुनै कृषि व्यवसाय गरेर सफलता चाहनुहुन्छ भने तपाईले कृषि व्यवसाय सम्बन्धी नै अध्ययन गर्नुपर्ने हुन्छ। यदि तपाई कुनै डाक्टर फिल्डमा जानुहुन्छ, मेडिकल फिल्डमा जानुहुन्छ भने तपाईले मेडिकल फिल्डको नै अनुभव लिनुपर्ने हुन्छ। तपाईले त्यहीँबाट आफूलाई चाहिने कुराहरू सिक्नुपर्ने हुन्छ। यदि तपाई कुनै नयाँ व्यवसायमा लाग्दै हुनुहुन्छ भने तपाई जुन व्यवसाय गर्दै हुनुहुन्छ त्यो व्यवसाय सम्बन्धी तपाईले ज्ञान लिनुपर्ने हुन्छ। त्यो व्यवसाय सम्बन्धी तपाईले विगतमा मानिसहरूले कसरी काम गरिरहेका छन् र त्यो व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा तपाईले रिसर्च गर्नुपर्ने हुन्छ र त्यो अनुसारले तपाईले अघि बढ्नुपर्ने हुन्छ। त्यसैगरी यदि तपाईलाई कुनै गाडीको लाइसेन्स निकाल्नु छ भने गाडीको लाइसेन्स निकालेका मान्छेहरूसँग अथवा गाडीको लाइसेन्स कसरी निकाल्ने भन्ने विषयमा लेखिएका बुकहरू तपाईले पढ्नुपर्ने हुन्छ। यदि तपाईलाई कुनै लोकसेवामा पास गर्नु छ भने तपाईले अलरेडी लोकसेवा पास गरिसकेका साथीहरूलाई सोध्न सक्नुहुन्छ र लोकसेवा सम्बन्धी किताबहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईलाई कुनै आर्मीमा भर्ती हुनु छ अथवा कुनै सिपाहीमा भर्ती हुनु छ भने अलरेडी सिपाहीमा गएका साथीहरूलाई तपाईले सोध्न सक्नुहुन्छ कि त्यहाँनिर जाँदाखेरि के के अप्ठ्यारोहरू आउन सक्छन् अथवा तपाईलाई त्यो पोस्टसम्म पुग्नको लागि कस्तो कस्तो ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, त्यहाँनिर कस्तो कस्तो प्रश्नहरू सोधिन्छन्, त्यो कुराहरू तपाईले अलरेडी सोध्नुभयो भने तपाईलाई भोलिको दिनमा त्यो परीक्षा पास गर्नको लागि एकदमै सजिलो हुनेछ। त्यसैगरी हरेक काममा तपाईले चाहे जुनसुकै काम गर्नुहोस्, तपाईको चाहे जुनसुकै प्रकारको लक्ष्यहरू होस्, त्यो लक्ष्यमा तपाई सफलता प्राप्त गर्नको लागि तपाईलाई चाहिने एउटै कुरा भनेको तपाईले आफू जे काम गर्दै हुनुहुन्छ त्यो सम्बन्धी ज्ञान लिनु हो, त्यो सम्बन्धी नलेज लिनु हो। साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई कुरा गरेँ तीनवटा विषयको बारेमा। पहिलो नम्बरमा रहेको थियो हामीले आफ्नो लक्ष्य कसैलाई पनि नसुनाउने, मात्र आफूले आफूलाई सुनाउने। तपाईको लक्ष्य जति बेला पनि तपाईको माइन्डमा हुनु पर्यो कि अबको यो टाइममा मैले यो काम गर्दैछु, मेरो सफलता यो काममा हो भनेर तपाईले सोच्नु पर्यो। र दोस्रो नम्बरमा छ तपाईले जे सोच्नुहुन्छ त्यसलाई तपाईले कापीमा टिप्नु पर्यो अथवा डायरीमा टिप्नु पर्यो। त्यसपछि तपाईको काम के हो भन्ने विषयमा तपाईले रिसर्च गर्नु पर्यो। तपाईले जे कुरामा सफलता चाहनु भएको छ त्यो कुरामा तपाईले रिसर्च गर्नु पर्यो, त्यही क्षेत्र सम्बन्धी चाहिँ तपाईले ज्ञान लिनु पर्यो भन्ने कुराहरू आजको भिडियोमा हामीले गर्यौं। साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला र भिडियो सम्बन्धी कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।